दर्शकवृन्द, यो दृश्य रहेको छ बारपाकको बस पार्क। यति बेला बारपाकको बस पार्क बगर जस्तै बनेको छ, बगर नै बनिसकेको अवस्थामा छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ। अविरल मुसलधारे वर्षाको कारणले गर्दा यो अवस्थामा जी यतिखेर हाम्रो बारपाकी कोसेली घरमा ठुलो क्षति पुर्याएको अवस्थामा छ।
बस पार्क।
यहाँ केही पाहुनाहरूको लागि भनेर।
यहाँको गाउँघरको बुद्धिजीवी जनप्रतिनिधिहरू चाहिँ यो बस पार्कमा विशेष ध्यान दिएर चाहिँ यो भल कताबाट लगाउने हो त्यो कुरालाई चाहिँ एकदम ध्यान दिएर तत्काल बनाउनु पर्यो।
है।
पोहोर सालहरू यस्तो कहिल्यै हुँदैन थियो, यस्तो पस्ने यसपालि चाहिँ दुईचोटि पसिसक्यो। यो भल चाहिँ दुईचोटि क्षति पुर्याइसक्यो कोसेली घरलाई चाहिँ।
ओहो, ठिक छ।
यो ढल निकासा योजनादेखि चाहिँ यो गाउँको भल चाहिँ कताबाट के भन्ने कुरा थाहै नपाई जता बाटो छ त्यतै भत्काउँदै लगेछ।
होइन, है।
विशेष चाहिँ यो ढल निकासा चाहिँ लिनै अदल हो।
त्यो भन्नुपर्छ, ढल निकासा प्लस। मनपूर्णजी, के भइरहेछ यो अवस्थामा? तपाईँ के भन्न चाहनुहुन्छ, होइन?
एकदम बिजोग छ नि त, बिजोग छ। अस्ति चैतको 17 गतेको बाढीले पनि यस्तै गरेको थियो। त्यतिखेर एकदम धेरै नै क्षति पुर्याएको थियो हाम्रो कोसेली घरमा। तर अहिले चाहिँ सामान त्यति छैन, कमै छ सामान चाहिँ। तर यो चाहिँ अलिकति व्यवस्थित चाहिँ एकदम चाँडोभन्दा चाँडो गरिदिन पर्यो।
होइन, अब बस पार्कको उसमा होइन।
यतिखेर बारपाकी कोसेली घर पुरै बाढी पसेर यहाँको धेरै सामानहरू नोक्सानी पुर्याएको छ।
ओ गड,
तपाईँ यो दृश्य हेर्न सक्नुहुन्छ।
स्थिति खत्तम भइसक्यो है।
साँच्चीकै तपाईँको यो अवस्थामा रहेको छ बारपाकी कोसेली घरको अवस्था।
आमा, बारपाक कोसेली घरको यो अवस्था भइरहेको छ। गैराती अविरल वर्षको कारणले गर्दा होइन यहाँ बाढी पसेको छ। यहाँ धेरै सामानहरूको नोक्सानी भइसकेको अवस्थामा छ। तपाईँ यो दृश्य हेर्न सक्नुहुनेछ। यो बारपाकी कोसेली घरको यो आमामा होइन यतापट्टि ओहो भिडियो है पुरा यस्तो कोसेली घरको अवस्था हेर्नुहोस् है। गैरातीको अविरल वर्षको कारणले गर्दा यहाँ बाढी हेर्नुहोस् है, यहाँ यस्तो अवस्थामा छ होइन। अनि बहिनी के छ यस्तो अवस्थामा चाहिँ के भन्नुहुन्छ तपाईँ? पुरै क्षति पुगिसकेको छ नि त तपाईँको कोसेली घर है?
क्षति भइसक्यो, के गर्ने अब?
त नि है। बदमास होइन सबै कुरा। बस पार्कको स्थिति यस्तो रहेको छ। विरल वर्षाको कारणले गर्दा अहिले बस पार्क एउटा बगर बनेको छ। यसमा तपाईँ हेर्न सक्नुहुनेछ बस पार्कको स्थिति। दाइ कोसेली घर खाना खतम र कोसेली घर चाहिँ सामान भन्नु हो के के ल हेर्नुहोस् है, त्यहाँबाट गएछ हेर्नुहोस् है। मेन चाहिँ यहाँ अनि वाल है। यतिखेर चाहिँ एकदमै नोक्सानी पुर्याएको छ बस पार्कमा। विशेष त यहाँ यसो खोला छ, यहाँ चाहिँ वाल यसरी लगाएको छ र पनि यतापट्टि चाहिँ लगाएको छैन। यताबाट चाहिँ होइन पानी